त कहिले प्रधानमन्त्री भएर सम्मान गर्ने मौका भयो, कहिले विपक्षी दलको नेता भएर। धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना। पहिला सिंहदरबारमा होइन,
सिंहदरबारमा
बधाई छ तपाईँलाई।
व्यवस्थापन।
देशको नाम राख्नु पाउँदा धेरै नै खुसी लागेको छ।
होइन, यो त पुरै देशै गौरवान्वित भयो नि अहिले।
हजुर, भेनेजुएलासँग थियो, त्यसमा चाहिँ नि 0 र 31मा मैले जितेँ। अनि त्यसपछि ब्राजिलसँग थियो, ब्राजिलमा 8 र 10को ग्यापमा चाहिँ नि मैले क्वार्टर फाइनलमा हारेँ। त्यही पनि रिपाचेजमा चाहिँ
त्यो क्वार्टर फाइनल पनि जितेको भए के हुने सम्भावना थियो, गोल्डमा जान्थ्यो।
गोल्ड मेडल आउँथ्यो। हजुर, अनि
खैर अब यो त हामीले त त्यो
पुरस्कार सम्बन्धी, त्यसपछि यसको कार्यान्वयन तत्कालीन अवस्थामा फेरि त्यो ठ्याक्क निर्वाचनको मुखमा बनेको, निर्वाचनको अघि
पुरा हुन नसकेको, देशलाई मेडल दिन नसकेको, त्यो चाहिँ त्यहाँ गएर चाहिँ मेडल दिन्छ भने चाहिँ विश्वास चाहिँ पुरै बढेको थियो।
म हिजो प्रधानमन्त्रीको रूपमा मैले खेल क्षेत्रमा गर्न खोजेको पहल भनौँ न, प्रयास, अनि एसियन गेमको सन्दर्भमा पलेसालाई नै फेरि मैले चाहिँ सम्मान गर्ने अवसर पनि प्रधानमन्त्रीको हैसियतले पाएको पनि थिएँ। तपाईहरुले सम्झेर अहिले प्रधानमन्त्री नभए पनि जानुपर्छ, भेट्नुपर्छ र यो विजयको सन्देश पुर्याउनुपर्छ भन्नुभयो। तपाईहरु सबैलाई धन्यवाद भन्न चाहन्छु। र सबभन्दा बढी त पलेसालाई यो भनौँ न नेपालमा एउटा इतिहास रचियो, यो सामान्य कुरा होइन, यो सधैँ हुने कुरा पनि होइन। झन्डै 60 वर्षको इतिहास होइन, ओलम्पिकको इतिहासमा पहिलो पटक नेपालले मेडल प्राप्त गर्ने भनेको अब 3 करोड नेपालीको निम्ति र विश्वभरि छरिएका नेपालीको निम्ति पनि गर्वको विषय भएको छ। मैले सधैँ भन्ने के गर्छु भने खेल क्षेत्र भनेको राष्ट्रिय एकता बनाउने क्षेत्र पनि हो। खेलले राष्ट्रिय एकतालाई नै प्रवर्धन गर्छ, आर्थिक विकास र समृद्धिको आधार पनि हो, अनि अन्तर्राष्ट्रिय कूटनीतिलाई चाहिँ देशको प्रतिष्ठा बढाउने माध्यम पनि हो भन्ने गर्छु म जहिले पनि। त्यसो भएर पनि खेल क्षेत्रलाई राज्यले अलि बढी लगानी गर्नुपर्छ, अलि बढी मेहनत गर्नुपर्छ। अहिलेको युग फेरिएको छ नि त, खेलले त ठुल्ठुला चाहिँ युद्धलाई रोक्ने काम पनि गरेको छ, ठुल्ठुला समाधानहरू राष्ट्रिय अन्तर्राष्ट्रिय समाधानहरू पनि दिने गरेको छ। अहिले पलेसाले यो चाहिँ मेडल जितिसकेपछि राष्ट्र एक ढिक्का भएको छ क्या, सबले गर्व गरेको छ, सब खुसी भएको छन्, जुनसुकै वर्ग तबका कोही बाँकी छैन। भनेपछि राष्ट्रिय एकताको आधार रहेछ खेलकुद भन्ने कुरा प्रष्ट देखियो पनि। अब यसले कूटनैतिक रूपले पनि अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि यसले प्रवर्धन गर्न मद्दत गरेको छ। त्यसकारण पहिलो त म पलेसालाई हृदयदेखि फेरि पनि बधाई भन्न चाहन्छु र आउने दिनमा पनि अब भविष्य छ, अझै सायद उमेरको हिसाबले त अझै चाहिँ जान्छ नि केही समय त, अर्को ओलम्पिकसम्म पनि पुग्छ।
खेल्छ, अर्को ओलम्पिक खेल्छ।
त्यसकारण चाहिँ फेरि थप विजयको निम्ति शुभकामना पनि भन्न चाहन्छु। अब यसमा प्रशिक्षकको रूपमा या विभिन्न क्षेत्रमा आफ्नो भूमिका पुरा गर्नुहुने सबैलाई पनि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। तपाईहरुले साँच्चै राष्ट्रको निम्ति गर्व गर्न लायक काममा योगदान गर्नुभयो। अब ताइक्वान्डो महासङ्घका सबै पदाधिकारीहरू पनि, किनभने यो क्षेत्र हाम्रो लागि एउटा विशेष क्षेत्र बन्न गयो क्या। तपाईँले अहिले भन्नुभयो नि चाहिँ हामीले पहिला पनि मेडलहरू बढी यसैबाट ल्यायौँ, अन्तर्राष्ट्रिय परिचय पनि हाम्रो त्यसैबाट बन्यो। त्यसकारण तपाईँहरू सबै लाई पनि धन्यवाद भन्न चाहन्छु। अरू यसमा सहयोग गर्ने, योगदान गर्ने सबैलाई पनि, अनि पलेसाको बुवालाई पनि विशेष बधाई भन्न चाहन्छु। मैले अघि नै भने तपाईँले छोरी पाएकै हो, एउटा अप्ठ्यारो स्थितिबाट गुज्रेर विश्व रेकर्ड बनाउनु भने चान्चुने कुरा चाहिँ होइन। त्यसको निम्ति पक्कै पनि तपाईँले त गर्व गर्ने कुरै भयो। सँगै राष्ट्र गौरवान्वित छ भनेपछि त बुवाको हैसियतले त झन् बढी भावनात्मक हुने नै भयो। सबैलाई बधाई भन्न चाहन्छु।
ल है त, फेरि पनि शुभकामना।
धन्यवाद।